नमस्कार, मनकुमार अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज भने यहाँहरू समक्ष हाम्रै गाउँ समाजमा घटेको घटना टपक्कै टिपेर यहाँहरू समक्ष वाचन गर्ने चेष्टा गरेको छु। कृपया अन्त्यसम्म सुनेर सुझाव सल्लाह दिन नबिर्सनुहोस् है। आजको कथा रिनले छुटेको सम्बन्ध। कथा यसरी सुरु गरौँ। कहिलेकाहीँ एक्लो महसुस गर्छु म। असङ्ख्य मान्छेहरूको भेटमा पनि एक्लो फिल गर्न पुग्छु। समयले मलाई पछारेको हो कि म आफै पछाडेको हो? अनुत्तरित प्रश्नहरू मेरा आँखा अगाडि सलबलाइरहन्छ। म प्रश्नको खोजीमा दौडिन्छु, कहिले आफै बदलिएको चाल पाउँछु त कहिले उनी बदलिएको चाल पाउँछु। विगत एक वर्ष यता हाम्रो सम्बन्ध खासै राम्रो भएको छैन। सम्बन्ध राम्रो नहुने एउटै कारण थियो पैसा। पैसा नभएपछि सम्बन्ध आफै टाढा हुँदै जाँदो रहेछ। आफूसँग प्रशस्त पैसा आउने माध्यम थिएन, सरकारी वा प्राइभेट जागिर थिएन। गाउँघरमा सबैको अलैँची प्रशस्त हुन्थ्यो, तर आफ्नो थिएन। मैले बिहे गर्नु पूर्व उनीसँग आँखा चिम्लेर प्रेम गरेको थिएँ। मानौ मैले सर्वस्व उनै ठानेको थिएँ। लामो समयपछि हाम्रो प्रेम सम्बन्ध गहिरिएको थियो। उसले पनि मलाई अगाध रूपमै प्रेम गर्थे। यस प्रेमलाई हामीले विवाहमा परिणत गर्न चाह्यौँ। नजिकै सदरमुकाममा हाम्रो भेट भयो। भेटपछि मैले उसलाई विवाहको प्रस्ताव गरेँ। सुरुमा त ऊ अलिक मानेकी थिएन, तर पछि उसले हुन्छ भने। जीवनका सबै अप्ठ्यारा बाटोहरूमा सँगै साथ रहौँला भने। घरमा राम्रो सुख सुविधा थिएन। आफै घरको जेठा छोरा भएर होला सबै घर व्यवहार आफै थेक्नु पर्थ्यो। मैले घर व्यवहार थेक्नु अघि बाबाले वार्षिक रूपमा साहु कहाँबाट नुन, तेल, चामल, पैसा, दसैँमा चाहिने लुगाफाटा आदि सबै बाँकी ल्याउनुहुन्थ्यो। यत्रो पैसा भइसक्यो, अब तैँले कहाँबाट तिर्छस्? साहुले बाबालाई भन्थ्यो। मेरो छोरा हुर्कँदैछ, तिरिहाल्छ नि, सहज जवाब बाबा दिनुहुन्थ्यो। साहुले भने दुई चार पैसा जोडेरै खातामा चढाउनुहुन्थ्यो। हाम्रो विवाह हुनुभन्दा अगाडि नै 2-3 लाख ऋणमा डुबिसकेका थियौँ। विवाहको भोजभतेर खुवाउन हामीसँग पैसा थिएन। पैसा नभएपछि हामीले आफ्नो नातेदार बोलाएर आफ्नै संस्कार विधि विधान अनुसार विवाह सम्पन्न गरेका थियौँ। गाउँलेलाई भोज भतेर नखुवाएपछि हाम्रो कुरा बेसरी काट्न थाले। फलानाले बिहेमा बोलाएन, फलानाको धेरै ऋण छ अरे, कहाँबाट बिहेमा बोलाओस् त? यस्तै यस्तै कुराहरू कानले सुन्थ्यो। अत्याधिक गाउँलेहरूको कुराले एक दिन मलाई श्रीमतीले सोधे, खासमा के कति छ ऋण? अलिक कटक्कै बोलेकै थिए। मनलाई भने असहाय पीडा भएको थियो। पैसा आउने माध्यम केही थिएन। बिहे गरेको पनि वर्ष दिन बितिसकेको थियो। पेटमा हाम्रो बच्चा दिनदिनै हुर्किँदै थियो। उसलाई मानसिक टर्चर दिनु मेरो उद्देश्य थिएन। म चाहन्थे सबै व्यवहार एक दिन अवश्य मिल्दै जानेछ। धेरै छैन, हल्का त्यस्तै 1-1.5 लाख जति छ। मैले छल गरेँ उनीलाई। उसको खुसीमा म खुसी हुन चाहन्थे। यदि एउटा छलले ऊ वा हाम्रो परिवार खुसी हुन सक्छ भने किन छल नगर्नु? त्यही सोचेर मैले छल गरेँ। तर सत्यता जति छल गरे पनि घामको प्रकाश चाहिँ छर्लङ्ग हुँदो रहेछ। त्यही प्रकाशको किरणले मैले गरेको छल प्रष्ट देखियो। एका बिहानै साहु हाम्रो घरमा आएर 4 लाखको ब्याजसहित काँचो कागजमा लेप्चे लगाउन लगाएर हिँडेको थियो। सुत्केरी भएको 3 महिना भइसकेको थियो। हाम्रो पहिलो सन्तानको रूपमा छोरा जन्मिएको थियो। बाउको यत्रो ऋण छ, जन्मिने बित्तिकै ऋणमा परे मेरो छोरा। यस्तासँग कुन जुगमा भेट भएछ?
आफ्नै छोराको अनुहार हेर्दै मलाई कट्के नजर फ्याँक्दै मुरमुरिँदै थिए उनी। म विदेश जाउँला नि, किन पिरलिन्छौ? गइस विदेश तँलाई विदेश जाने पैसा कसले दिन्छ? न बाउआमा गतिलो हुन्छ न छोराको दिमाग गतिलो। फुत्त बाहिर निस्किँदै हिँडे। म अक्क न वक्क परे। भनिन्छ नि, मन मिले सबै थोक सम्भव हुन्छ, तर हाम्रो मन नमिलेरै सप्रिनु पर्नेमा बिग्रिएर जान थाले। दिनदिनै उनी मातिर हिँड्न थाले, दस दुनियाँसँग कुरा गर्न थाले। मैले धेरै हदसम्म सम्झाएँ उनीलाई, तर सकिनँ। अन्तत 7 महिनाको दुधे बालक छोडेर अर्कोसँग पहिला गई। आमा नभए पनि छोरालाई आमाको महत्त्व कम हुन दिने छैन। त्यही दिन यता म छोरासँग आफ्नै नयाँ संसारमा रमाउने कोसिस गर्दैछु। सायद उनी पक्कै खुसी होली। मसँग धेरै ऋण थियो, उसले पाएको लोग्नेको पक्कै ऋण छैन होला, धनट्य होला, मनक्के आम्दानी भएको होला। ठिक छ, मसँग धन थिएन तर मन अपार थियो। उसले बुझ्ने कोसिस नै गरेन। एक दिन जब धनभन्दा मन ठुलो हो भनेर बुझ्नेछ, सायद त्यो बेला धेरै टाढा भइसकेको हुन्छु होला म। आजको कथा थियो रिनले छुटेको सम्बन्ध। कथा यहाँहरूलाई कस्तो लाग्यो? यस कथामा भएको पात्रहरूलाई यहाँले के भन्न चाहनु भएको छ? कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोस् है। आजको कथा यति नै। म समाजमा जे घटिरहेको छ यथार्थपरक कथाहरू टिपेर लेख्ने र सोही अनुसार वाचन गर्ने गर्दछु। यदि यहाँहरूलाई गाउँ समाजमा घटिरहेको कथाहरू सुन्न मन पराउनुहुन्छ भने कृपया मनकुमार अफिसियल च्यानललाई सब्सक्राइब गरी हौसला बढाइदिनुहोस्। आउने दिनमा यहाँहरू समक्ष यस्तै खाले कथाहरू सर्वप्रथम यहाँहरू समक्ष पहिलोचोटि नोटिफिकेसनको बेल बस्नेछ भन्दै आजको कथा यति नै। म पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।